आज म नेपाली सिनियर महिला टिम अनि पूर्व हेड कोच प्याट्रिक सरप्रति निकै नै गर्व महसुस गर्दैछु र त्यो सँगसँगै एन्फाप्रति भने एकदमै घृणा पनि गर्दैछु। नेपाली महिला फुटबल टिमको फिफा ऱ्याङ्किङ 100बाट 87मा पुग्यो, यानि कि एकैचोटि 13 ऱ्याङ्कको इम्प्रुभमेन्ट र यो अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट ऱ्याङ्किङ रहेको छ नेपालको लागि। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, आज नेपालले जुन सफलता पाएको छ त्यसमा सबैभन्दा बढी हात नेपाली खेलाडीहरूको नै रहेको छ र भन्ने हो भने खेलाडीले आफ्नो बल बुद्धिले भ्याएसम्म खेलेर आज यो सफलता पाएको हो। र एन्फाले भने यसमा खुसी मनाउनु पर्ने कारण केही पनि छैन, किनभने एन्फाले नेपाली फुटबलको लागि गरेको छ चाहिँ के? सो त्यसैले तिमीहरूले खुसी मनाउनु पर्ने कुनै पनि एङ्गलबाट सुहाउँदैन। प्लेयर्सहरूको लागि जब एउटा आइस दिन नसक्ने, जिपिएस ट्र्याकर दिन नसक्ने र कोचले जब खेलाडी र ओभरअल नेपाली फुटबलको लागि यो सबै कुरा माग्दा तिमीहरू सबैजना मिलेर कोचलाई लखेट्ने। याद रहोस्, यो फिफा ऱ्याङ्किङ प्याट्रिक सर हुँदा जुन नेपाली गेम खेलेको थियो श्रीलङ्का र लाओसँग अनि उज्बेकिस्तानसँग, त्यसैको नतिजा हो यो। हुँदा हुँदा अस्ति भुटानले धरी जितिसकेको थियो र अब यस्तै पारा भयो भने श्रीलङ्काले पनि जित्न बेर छैन। उता बङ्गलादेश र इन्डिया भने एएफसी खेल्दैछन्। अनि हिजो म्यानमारले अस्ट्रेलिया जस्तो बलियो टिम, च्याम्पियन टिमलाई 2 गोल गरेर जित्यो। हाम्रो छिमेकीहरू हेर्ने हो भने फुटबलमा सबैजना सिरियस भइसक्यो। फुटबलबाट पनि देशलाई विकास गर्न सकिन्छन् भनेर बुझिसक्यो। तर हाम्रो नेपाल अझै पनि साफमै अड्केर बसेको छ र नेपालको लागि यही साफ जित्नु नै ठुलो कुरा ठानेर बसेको छ। ल ठिक छ, त्यो पनि जित्यो भने नि नाथे एउटा साफ धरी जित्न सकेको छैन नेपालले। खेलाडीहरूको लागि बिना कुनै प्रपर सेवा सुविधा बिना पनि आज नेपालको फिफा ऱ्याङ्किङ 87मा पुग्यो र यसले क्लियरली के बुझाउँछ भन्दा हाम्रो खेलाडीहरूसँग पोटेन्सियल नभएको होइन, तर एन्फाका टाउकेहरूले भने कहिले खेलाडीको पोटेन्सियललाई बुझेन, कहिले खेलाडीको लागि लगानी गरेन, गर्यो त केवल राजनीति। र खेल जस्तो पवित्र क्षेत्रमा राजनीति हुन्छ भने यो जति दुःखको कुरा अरू के हुन सक्छ? Patrick sir, we miss you so much and thank you so much for everything you did for Nepal. आज जुन सफलता नेपालले पाएको छ, यो केवल तपाईँ अनि खेलाडीको मेहनतले गर्दा पाएको हो। Follow for more updates.